सम्माननीय सभामुख महोदय, म एउटा सानो प्रसङ्गबाट आफ्नो भनाइ सुरु गर्न चाहन्छु। केही दिन अघि अर्घाखाँचीबाट काठमाडौँ फर्कँदै थिएँ। नागढुङ्गा चेकपोस्टमा बस रोकियो। चेकिङ सकिएपछि बस अघि बढ्न साथ सहचालक गुनगुनाउँदै भित्र छिर्नुभयो। आज त 150 रुपियाँ माग्यो भन्नुभयो उहाँले। अनि मलाई जिज्ञासा लाग्यो, सोधेँ, सधैँ यसरी पैसा तिर्नुपर्छ? उहाँले भन्नुभयो, काठमाडौँ भित्रने बेला प्रायः 100 रुपियाँ तिर्नुपर्छ, त्यो पनि कसैले नदेख्ने गरी खुसुक्क हात मिलाएर। त्यसपछि मेरो मनमा दुईवटा प्रश्न उठे। पहिलो, देशको सुरक्षा र कानुन कार्यान्वयनको जिम्मा लिएका सुरक्षाकर्मीहरू सडकमा यसरी किन माग्न बाध्य पारिएका होलान्? उनीहरूको ध्यान गाडीको सुरक्षा जाँचभन्दा 100 रुपियाँसहित कसरी हात मिलाउने भन्नेमा किन केन्द्रित हुन पुगेको होला? दोस्रो, तथ्याङ्क हेर्दा नागढुङ्गाबाट दैनिक 1900 यात्रुवाहक तथा मालवाहक सवारी काठमाडौँ भित्रने देखियो। एउटा गाडीबाट 100 रुपियाँका दरले उठाउने हो भने दैनिक झन्डै 2 लाख रुपियाँ र वार्षिक करोडौँ रुपियाँ राज्यको खातामा होइन, कसैको खल्तीमा पुग्ने रहेछ। त्यसैले म यो सदन मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाउने गरी पर्याप्त बजेट, सेवा सुविधा र तलब व्यवस्थापन गरियोस्। भ्रष्टाचारलाई मात्र गाली गरेर होइन, यसका कारणहरू हटाएर समाधान खोज्नुपर्छ। यसतर्फ सरकारले ध्यान दियोस्। सम्माननीय सभामुख महोदय, यस बजेटमा कर प्रणाली सरलीकरण, आयकर छुट सीमा वृद्धि तथा उद्योगका कच्चा पदार्थमा भन्सार दर घटाउने जस्ता सकारात्मक व्यवस्थाहरू समावेश गरिएका छन्। निजी क्षेत्रलाई उत्साहित गर्ने र अर्थतन्त्र चलायमान बनाउने उद्देश्य देखिन्छ, तर कर छुटले उत्पादन, लगानी र रोजगारीमा अपेक्षित परिणाम दिन सकेन भने राजस्व सङ्कलनमा दबाब पर्ने जोखिम उत्तिकै देखिन्छ। बजेट अघि प्रधानमन्त्रीज्यूसँग सामूहिक भेटमा सहभागी हुने हामीलाई अवसर प्राप्त भएको थियो। त्यस क्रममा अर्घाखाँचीका केही महत्त्वपूर्ण योजनाबारे ध्यान आकर्षण गराइएको थियो। सम्बन्धित मन्त्रालय र सचिवालयबाट पनि आश्वस्त प्राप्त भएपछि जिल्लावासीहरूलाई हामीले यसपटक योजनाहरू पर्छन्, यो यो पर्छन् भनेर विश्वास पनि दिलाएका थियौँ। तर बजेट आएपछि धेरै योजनाहरू समेटिएनन्। अहिले जिल्लामा जनताले सोधिरहनु भएको छ, तपाईँले भनेको योजना खै कहाँ गयो भनेर। माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू अघिसम्म हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, र पनि उहाँलाई मैले उहाँ मार्फत सरकारसँग मेरो विनम्र प्रश्न छ, अब हामीले जनतालाई के उत्तर दिने हो? मैले टोलैपछि योजना मागेको थिइनँ। निर्माणाधीन अर्घा भगवती विमानस्थललाई गौचरण बन्न नदिन अनुरोध गरेको थिएँ। जिल्लाका प्रमुख अनि रणनीतिक सडकहरूलाई सुहाउँदो बजेट दिन आग्रह गरेको थिएँ। तर दुःखको कुरा, सालझन्डी ढोरपाटन सडक बाहेक अरू सडकहरूलाई बहिष्करणमा पारियो। विशेष गरी वर्षेनी साँगुरा सडकका कारण दर्जनौँ नागरिकहरूले ज्यान गुमाउन बाध्य हुने सन्धिखर्क गोरुसिंह सडकलाई 2 लेनमा स्तरोन्नति गर्न माग गरेको थिएँ। करिब 2 अर्ब लागत अनुमान भएको उक्त सडकका लागि यस वर्ष 5 करोड रुपियाँ मात्रै विनियोजन गरिएछ। यही गतिले जाने हो भने एउटा सडक सम्पन्न गर्न मात्रै 4 दशक कुर्नुपर्ने स्थिति देखियो। यो कसरी स्वीकार्य हुन सक्छ? बजेट शक्ति केन्द्रको वरिपरि घुम्यो भनेर म आरोप लगाउन चाहन्न, तर सरसर्ती राता किताबहरू पढ्दा र हेर्दा शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। अन्त्यमा बजेटका सकारात्मक पक्षको स्वागत गर्दै कार्यान्वयनमा न्यायोचित प्राथमिकता, स्रोतको प्रभावकारी परिचालन र दुर्गम जिल्लाप्रतिको संवेदनशीलता अझ बढाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।